नमस्कार, आज चाहिँ हामी दमक नगरपालिका झापामा निर्माण भइरहेको बिजनेस भ्यू टावरमा तपाईहरुलाई लिएर जाँदैछौँ। यो भ्यू टावर हेर्नको लागि हामीसँग दुईजना साथीहरू पनि रहेको छ, दिपेश र सुसन। उहाँहरू चाहिँ धरानबाट आउँदै हुनुहुन्छ। निकै गर्मी बढेको छ। यो गर्मी छल्नको लागि हामी भने निन्जा टेक्निक हाल्छौँ। निन्जा टेक्निक के हो भन्नुहुन्छ भने भर्खरै मात्रै ओपनिङ भएको दमक नगरपालिकाको भाटभटेनी सुपर मार्केटभित्र हामी बस्नेछौँ र भाटभटेनीभित्रको केही दृश्य पनि हामी तपाईहरुलाई देखाउने नै छौँ।
दमकको भाटभटेनी। चाहिँ भाटभटेनी हामी दाजुभाइ यहाँ घुम्दैछौँ, भर्खर खुलेको रहेछ। ल ल ल ल ल ल।
अब चाहिँ भने हामी महेन्द्र राजमार्गबाट टावरतर्फ लाग्नेछौँ। यो चाहिँ पूर्वदेखि पश्चिम आउँदै हुनुहुन्छ भने राइट साइडमा पर्छ र पश्चिमदेखि पूर्व जाँदै हुनुहुन्छ भने लेफ्ट साइडमा पर्छ। अलिकति पिच रोड हिँडिसके पछाडि थोरै कच्ची बाटो, जम्मा आधै किलोमिटरमा हामी यस टावरसम्म पुग्न सक्छौँ।
ए यो टावर
यो ठाउँै छैन क्यारे सर, यो ठाउँ बन्द क्यारे, भित्र यसो छिरेर हेर्नु पनि नपाउने क्यारे होइन।
केपी बाको टावर। ल एभ्रिवान गाइज, हामी चाहिँ अब केपी बाले निर्माण गर्नुभएको यो दमक व्यावसायिक भ्यू टावरमा आएको, तर बनिसकेको पो छैन रहेछ। म झुक्किगएँ नि यार, टेन्सन भयो। यहाँ हाम्रो सुसनजी र दिपेश भाइ चाहिँ यार कति किलोमिटर हो, कति किलोमिटर हिँडेर आउनु? कुर्राबारीदेखि इटेर 36, 36देखि माथि आमामा त्यत्रो आएको, टेन्सन भयो। भाइ कस्तो लागिरहेछ? ल
हामी दाइ दुःख गरेर चाहिँ आयौँ धरानदेखि दाइ, तर भ्यू टावर बन्नु चाहिँ बनेको छ दाइ, तर हामी चढ्न पाएनौँ, त्यसमै दुःख मान्यौँ अहिले चाहिँ।
अब कहिले आउने टुङ्गै छैन होइन त?
अब कहिले उद्घाटन हुन्छ त्यसपछि हामी आउँछौँ फेरि, र तपाईँहरू पनि सबैजना आइदिनु होला।
ओके भाइ, भर्सक हो।
अब हामी लाग्छौँ।
केपी बाको टावर
यहाँदेखि पुरेर आउँदैन हो,
आउँछ पुरेर नि।
खै ढुङ्गादेखि लडेर भनिदियो, फोन गर्छु।
कहाँको ढुङ्गादेखि लडेछ हौ? हावा जस्तै उड्न मन छ।
म यहीँ छु यतै। तपाईँ कहाँ हो? क्याम्पमै हो?
टावर यो बन्दै छ, समापन भएको छैन। सम्पन्न भए पछाडि यो चाहिँ फेरि हामी आउनेछौँ भित्र चाहिँ।
सम्झिँदाखेरि
बाइकमा चाहिँ शीतलै भयो। यो चाहिँ दमकमा अवस्थित भ्यू टावर निर्माणको क्रममा छ। यो एक दिन अब सञ्चालनमा आउँछ, पक्कै पनि हामी आश्वस्त हुनेछौँ। यो सुन्दर चाहिँ एकदम सुन्दर बनेको रहेछ, तर निर्माण भइसकेको छैन र हामीले हेर्न पाएका छैनौँ। अफ हाम्रो बाजे केपी बा।
कुरा नगरौँ, यहाँनिर मर्ने बेला भएको छ। तर बाघको टावर छेउमा आएर अलिअलि शीतल चाहिँ भएको छ, टावरले शीतल दिइरहेछ।
भ्यू टावरमा पुग्दा भ्यू टावर बनिसकेको थिएन र भित्र पसेर अवलोकन गर्न नदिँदो रहेछ। हामी बाहिरैबाट हेऱ्यौँ र हामीसँग प्रशस्त समय भएकोले गर्दा अब कहाँ जाने त भन्ने निर्णय भयो र अब भने हामी उर्लाबारी 2 मा रहेको बेतेनी सिमसारमा जानेछौँ र त्यसको भ्लग भने हामी नेक्स्ट भिडियोमा देखाउनेछौँ। यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला। नमस्कार।